नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
पुस 14 गते शुक्रबारदेखि प्रदर्शनीमा आएको यो चलचित्रमा देव नेपालको लेखन तथा निर्देशन रहेको छ भने दुर्गाबहादुर खड्काको निर्माण रहेको छ।
जहाँ एउटा कथाको अन्त्य हुन्छ, त्यहीँबाट अर्को कथाको सुरुवात पनि हुन्छ।
पुराना चलचित्रकर्मी ओम प्रतीक गुरुङको नयाँ चलचित्र बटरफ्लाई अब प्रदर्शनका लागि तयार भएको छ। चलचित्र बटरफ्लाई पौष 28 गते शुक्रबारदेखि नेपालभरका हलहरूबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रमा प्रियङ्का कार्की, आर्यन अधिकारी र अर्पण थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
गीत गजल सरगम सँगालेर
प्रेम पनि कति अनौठो हुन्छ है। प्रेमी राजाले आफ्नो रानीको यादमा बनाएको यो महल, रानी महल।
छोडे मैले धुनका कुरा, झुनका कुरा, नमाने सुनका कुरा, गर्छु अब मिठा मिठा मन सुने तिम्रा गुणका कुरा।
दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। चलचित्र मिस्टर झोले अब प्रदर्शनमा आउने भएको छ। यो चलचित्र पौष 28 गतेदेखि नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आउन लागेको हो। चलचित्रलाई टेकेन खड्काले बनाएका हुन् भने कार्यकारी निर्मातामा रौनक विक्रम कणेल रहेका छन्। दयाहाङ राई र वर्षा राउत लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको चलचित्र मिस्टर झोलेका निर्देशक हुन् रामबाबु गुरुङ। आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
पुस 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र राजा रानीको चर्चा यति बेला गरम छ। रमेश एमके पौडेलको निर्माण रहेको चलचित्र राजा रानीमा एम थापाको लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा केकी अधिकारी, नाजिर हुसेन, कामेश्वर चौरसिया लगायतका कलाकारहरूको अभिनय रहेको छ। आफ्नो प्रचार प्रसारसँगै राजा रानीको समूहले तराईका विभिन्न ठाउँमा बाल विवाह र दाइजो प्रथाको अन्त्यका लागि जनचेतनामूलक कार्यक्रमको आयोजना गर्यो।
राजा, यी दाइजो कहिया बन्द हेते?
विराटनगर, जनकपुर, सर्लाही, चितवन लगायतका ठाउँहरूमा पुगेको राजा रानीको समूहले आयोजना गरेको कार्यक्रमलाई सफल पार्न दर्शकहरूको उल्लासपूर्ण उपस्थिति थियो। यिनी हुन् रामकृष्ण बजगाई, एक समयका स्थापित र सफल निर्माता तथा कलाकार हुन् यिनी। चलचित्र ठुल्दाई, दौतरी, कर्म र जङ्गेको नाम लिएपछि यी चलचित्रहरूले नेपाली सिनेमाको बजार तताएको थियो कुनै बेला। यिनै सफल निर्माता तथा कलाकार बजगाई अब फेरि लामो समयको अन्तरालपछि नयाँ चलचित्र लिएर आएका छन् स्वर्ग मेरो गाउँ। यसपटक क्ल्यापबोर्डले बजगाईसँग केही कुराकानी गरेको छ। कुराकानीकै क्रममा आफ्नो नयाँ चलचित्रको बारेमा उनले भने,
अब मैले पार्टनरसिपमा दक्षिणा बनाएको हो। त्यसपछि अनि सोलो डोलो चाहिँ मैले दौतरी, ठुल्दाई, जङ्गे, कर्म, लवकुश र जनता जिन्दाबाद। हाल चाहिँ यो माघे 12 गते रिलिज हुने चाहिँ स्वर्ग मेरो गाउँ। स्वर्ग मेरो गाउँ चाहिँ लगभग सबै काम प्रदर्शनको भएर मैले अहिले गाना गीत रिलिज गरेको छु एउटा ऐँसेलुको झ्याङ भन्ने।
ऐँसेलुको झ्याङ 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 झ्याङ, एक बोतल तीन पाने दुई डबका छ्याङ, एक बोतल तीन पाने दुई डबका छ्याङ।
फुलमा घुम्छ भमरा फनफनी, प्यासी छ मन प्यासी छ तन पनि। फुलमा घुम्छ भमरा फनफनी, प्यासी छ मन प्यासी छ तन पनि। ऐँसेलुको झ्याङ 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 झ्याङ, पिरती लाउनलाई नगर न ल्याङ, पिरती लाउनलाई नगर न ल्याङ।
अलिकति चाहिँ मैले ग्याप गर्नुको मतलब चाहिँ अलिकति सिनेमाको माहौल त्यति राम्रो थिएन। जुन देशमा सङ्कटकाल भइसके पछाडि जस्तो ठुल्दाई बनाउँदाखेरि 55 सालमा बनाएको, 56 सालमा रिलिज जुन सुपरहिट भयो। त्यसपछि अर्को सिनेमा बनाएँ मैले कर्म।
जङ्गे बनाएपछि कर्म बनाए दरबार हत्याकाण्ड भएपछि अनि सिनेमामा अलिकति माहौल नराम्रो देखेर बिचमा अलिकति अड्केँ। फेरि मैले सुरु गरेँ 63 सालमा एउटा लवकुश हुने बनाएँ, 64मा गएर मैले जनता जिन्दाबाद बनाएँ। तर पनि मलाई माहौल त्यति राम्रो लागेन, अनि मैले छोडिदिएँ बिचमा। अब सिनेमा काम गर्दिनँ भनेर छोड्यो। अनि फेरि अलिकति बजार यसो आफूले मूल्याङ्कन गर्दाखेरि राम्रो सिनेमा दिन सक्यो भने चल्छ कि जस्तो लागेर हालसालै सुटिङ गरेको एक वर्ष चैतमा पुग्छ र अहिले माघमा रिलिज गर्दैछु।
सिमसिम पानी चञ्चले नानी, सिमसिम पानी चञ्चले नानी, मातिएको पैसालु जवानी, मातिएको पैसालु जवानी।
सलसल बगेको जल, सलसल बगेको जल, माया लाउन नगर अलमल, माया लाउन नगर अलमल, ऐसेलुको झ्याङ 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 झ्याङ।
चलचित्र स्वर्ग मेरो गाउँ माघ 12 गतेदेखि प्रदर्शनमा आउनेछ भने चलचित्रले सबै खालका दर्शकहरूलाई हलमा तान्ने उनले बताए।
लगभग मैले बनाएका सिनेमाहरू त म्यासेजै हुन्छ, दौतरी ठुल्दाई जस्तै नै म्यासेज हो। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि स्वर्ग मेरो गाउँ टाइटल छ। अब विषयवस्तु चाहिँ के हो के हो दर्शकलाई कन्फ्युजनै हुन्छ, गएर हलमै हेर्नु पर्ला। तर म्यासेज चाहिँ के दिन खोजेको छु भने नेपालीहरू धेरै विदेशतिर लागे, नेताहरूले कल कारखाना सबै बन्द गरिदिए, नेपाली लगभग बेरोजगार छन्, अब कारखाना खोल्ने अवस्था पनि छैन। देशको राजनीति लुछाचुँडीले गर्दाखेरि जनतामा अलिकति मर्महरू देखियो। अनि त्यो सँगसँगै कसो भने हामी युवा जोस जाँगर हुँदाखेरि विदेश गएर काम गर्ने, जब नसक्ने अवस्था आएपछि आफ्नै देशमा फर्किनुपर्ने अवस्था धेरै नेपालीको देखियो, धेरै बक्सामा प्याक भएर आएको पनि देखियो। त्यही विषयवस्तुलाई उठान गरेर चाहिँ मैले चाहिँ स्वर्ग मेरो गाउँ टाइटललाई विदेश जानु पर्दैन, त्यसमा मेरो 3जना केटीहरू हिरोइनहरू छन्, एकजनाको विदेश जाने भिसा लगाइसकेको हुन्छ, एकजना जाने तर्खरमा हुन्छ, अर्को पनि जाने तर्खर हुँदाहुँदै उनीहरू चाहिँ होइन एकचोटि गाउँ घुम्न जानेमा, गाउँ घुम्न जाँदा गाउँको परिस्थिति देखेर त्यहाँ बन्द भएका स्वास्थ्य चौकी, त्यहाँ बन्द भएका स्कुलहरूमा काम गर्न थाल्छन्। अनि उनीहरू आफैले अब विदेश जानु पर्दैन, आफ्नै देश, आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै सहरलाई राम्रो गर्यो भने देशै स्वर्ग हुन्छ भनेर स्वर्ग मेरो गाउँ टाइटल राखेर काम गरिएको छ।
आफूले चलचित्रमा नयाँ कलाकार राखे तापनि चलचित्रको विषयवस्तु बलियो भएको दाबी उनको छ। स्वर्ग मेरो गाउँ प्रदर्शनीमा आएपछि अब चलचित्र निर्माणलाई निरन्तरता दिने योजना रामकृष्णको छ।
मैले यो स्टोरीको प्लट जुन अहिले मैले कथामा प्लटमा मैले सिनेमा बनाएँ, अब दर्शकहरूले यो प्लटलाई मन पराइदिनु भयो भने सायद म यस्तै प्लटहरूमै सिनेमा बनाउँछु। अब यो मन पराउनु भएन भने अब अर्को एउटा अनुसन्धान गरेर केही टाइम लाग्ला, अर्को दर्शकलाई के मनपर्छ भनेर खोजेर त्यो स्टोरी खोजेर फेरि पनि सुरुवातै गर्छु।
सलसला बगेको जल, सलसला बगेको जल, माया लाउन नगर अलमल, माया लाउन नगर अलमल, ऐसेलुको झ्याङ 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 झ्याङ, पिरती लाउनलाई नगर नल्याङ, पिरती लाउनलाई नगर नल्याङ।
ऐसेलुको झ्याङ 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 झ्याङ।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
आहे लरी बरी, आहे लरी बरी, आहे लरी बरी।
खोज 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 दोभानमा खोज,
हराएको तिम्रो दिल ओभानोमा खोज।
यो गीत हो चलचित्र पञ्चेबाजाको। चलचित्र पञ्चेबाजालाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। यो चलचित्र फागुन 11 गतेदेखि नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आउने भएको छ। राजेश साईको निर्माण रहेको चलचित्र पञ्चेबाजामा सौगात मल्ल, कर्मा र जस्मिन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। विकास चौधरीको सङ्गीत रहेको यो गीतमा अन्जु पन्त र डेभिड शङ्करले आवाज दिएका छन् भने गीत प्रदीप भारद्वाजले लेखेका हुन्।
अर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। हो जुन पारी बार्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्।
मेला पाता परमा जाँदा छड्के आँखा लाउँछु, छोरी चेली अर्कैका आफ्नै पेवा ठान्छु। आहै लरिवरी, आहै लरिवरी, आहै लरिवरी। दुन पात टपरी सिन्का हाले गाँस्नु, मरिजाने जोबन लैले हाँसी खेली बाँच्नु। हो दुन पात टपरी सिन्का हाले गाँस्नु, मरिजाने जोबन लैले हाँसी खेली बाँच्नु।
दुःख पीडा भुलेर लैलै आजैलाई हाँस्नु, अजम्बरीको नै छ र आजै माया साट्नु।
असारको 15 दही चुरा खाने, साउने 15 खिर, साउने 15 खिर।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
लामो समयदेखि अस्ट्रेलियाको ब्रिस्बेनमा बस्दै आएका धीरेन्द्रराज थापा, धीरेन थापा लामो समयको अन्तरालपछि पुनः चलचित्रमा देखिने भएका छन्। यसअघि थुप्रै म्युजिक भिडियो तथा चलचित्र थ्री लभर्स र ढुवानीमा काम गरिसकेका थापाको पहलमा नयाँ चलचित्र बन्ने भएको छ। अस्ट्रेलिया र काठमाडौँमा छायाङ्कन गरिने उक्त चलचित्रका लागि नायिकाको रूपमा साम्राज्ञी राज्यलक्ष्मी शाहलाई छनौट गरिएको छ। चलचित्रका लागि अन्य कलाकार एवं प्राविधिकहरूको छनौट भइरहेको छ।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करका रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।